प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दैलेखमा पेट्रोलियम उत्खननको प्रयास ओझेलमा, अध्ययनपछि रोकिएको काम अघि बढ्नै सकेन। मधेस प्रदेशका 7 पालिकाले अझै बजेट सार्वजनिक गरेनन्, विकासका काममा बाधा। कर्णालीका जिल्ला अस्पतालहरूमा जडित अक्सिजन प्लान्ट धमाधम बिग्रिँदै, बिरामीलाई सकस। र रूपन्देहीको गौधाम छाडा जनावरको संरक्षणमा गोबर र गहुँत आम्दानीको स्रोत बन्दै। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक डडेलधुरालाई पर्यटकीय केन्द्र बनाइँदै गरेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालमा पर्यटन विकासका लागि नयाँ रणनीतिको आवश्यकता रहेको बताएका छन्। पोखरामा शनिबार सुरु भएको सातौं अन्तर्राष्ट्रिय पर्वतीय महोत्सवको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले कोभिडका कारण प्रभावित पर्यटन क्षेत्रमा नयाँ रणनीति र एकीकृत कार्ययोजना आवश्यक भएको औल्याएका हुन्। उनले मुलुकको समृद्धि र आर्थिक विकासको आधार पर्यटन भएकोले आरोहण रोकिएका हिमालमा आरोहण खुलाउन सरकारको ध्यानाकर्षण समेत गराए। लमजुङ र गोर्खाको सीमास्थित चेपे खोलामा निर्माणाधीन चेपे ए जलविद्युत आयोजनामा तोडफोड र आगजनी भएको छ। रायना सटार सिँचाइ योजनाको मुहान नै मासिदिने गरी आयोजना निर्माण गरेको भन्दै स्थानीयले आयोजनामा तोडफोड र आगजनी गरेका हुन्। स्थानीयले आयोजनाको दुईवटा ट्रक, दुईवटा मोटरसाइकल र दुईवटा जेनेरेटर र स्टोरमा आगलगी गरेका छन् भने आयोजनाको कार्यालय भवन तथा पावर हाउसमा तोडफोड गरेको प्रहरीले जनाएको छ। 7 मेगावाट क्षमताको उक्त आयोजनाको 60% काम पूरा भइसकेको निर्माण कम्पनीले जनाएको छ। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान चलिरहँदा काभ्रेमा कलाकारको उपस्थितिमा चेतनामूलक कार्यक्रम गरिएको छ। जिल्ला समन्वय समितिले आयोजना गरेको कार्यक्रममा नाटक, गीत र नृत्यको माध्यमबाट लैङ्गिक हिंसा विरुद्ध चेतना फैलाइएको हो। कार्यक्रममा स्थानीयको उल्लेख्य सहभागिता रहेको थियो। पाँचथरको फाल्गुनन्द गाउँपालिकाका दुईवटा स्वास्थ्य चौकीमा भिडियो एक्सरे सेवा सुरु गरिएको छ। वडा नम्बर 1 को नौबी डाँडा र 3 को पौवा सारताप र स्वास्थ्य चौकीमा यो सेवा सुरु भएको हो। गाउँपालिका र अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको साझेदारीमा 10 लाख रुपियाँमा भिडियो एक्सरे मेसिन राखेर सेवा दिन थालिएको गाउँपालिकाका अध्यक्ष ब्रिज हाङ आङ देम्बेले बताए। आठौं संस्करणको नेपालगञ्ज म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका खडक सिंह खड्काले जितेका छन्। दोस्रो र तेस्रोमा पनि आर्मीकै वर्चस्व रह्यो। नेपालगञ्जमा शनिबार भएको 42.195 किलोमिटरको दौडमा खड्कले 2 घण्टा 20 मिनट 28 सेकेन्डमा दूरी पार गरेका हुन्। आर्मीकै नरेन्द्र रावत दोस्रो र मोहन देव जोशी तेस्रो भए। यस्तै हाफ म्याराथनतर्फ महिला 21 किलोमिटर दौडमा सन्तोषी श्रेष्ठले उपाधि रक्षा गरेकी छन्। उनले निर्धारित दूरी 1 घण्टा 16 मिनट 41 सेकेन्डमा पूरा गरिन्। हामीसँग बाँकी नै छन् डडेलधुरालाई पर्यटकीय केन्द्र बनाइँदै ऐतिहासिक तथा धार्मिक सम्पदाको संरक्षण र कर्णालीका जिल्ला अस्पतालहरूमा जडित अक्सिजन प्लान्ट धमाधम बिग्रिँदै बिरामीलाई सकस।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। 3 वर्षअघि दैलेखका विभिन्न 10 स्थानमा जमिन मुनि रहेको पेट्रोलियम पदार्थको परिमाण पत्ता लगाउन चिनिया र नेपाली भूगर्भ विज्ञको टोलीले अध्ययन गरेको थियो। वर्षौंदेखि प्रतीक्षित पेट्रोलियम उत्खननले गति लिने आशामा रहेका जिल्लावासीको उत्साह अहिले निराशामा परिणत भएको छ।
दैलेखको श्रीस्थानदेखि पादुका लगायत 10 ठाउँमा वर्षौंदेखि अखण्ड दीपका रूपमा अनवरत बलिरहेको पेट्रोलियम पदार्थबारे अन्वेषणका लागि चिनिया र नेपाली भूगर्भ विभागका प्राविधिक सहितको विज्ञ टोली खटिएको थियो। अन्वेषणका लागि अत्याधुनिक उपकरणले जमिनमुनि 45 फिटसम्म ड्रिलिङ गरेर अध्ययन टोलीले पेट्रोलियम पदार्थको भण्डारण अवस्थाबारे 3 वर्षअघि रिपोर्ट सङ्कलन गरेको थियो।
पेट्रोलियम पदार्थबारे अध्ययन गरिरहेका बेला देशमा कोरोना संक्रमण बढेको भन्दै दैलेखबाट हिँडेको टोली पुनः फर्किएर आएको छैन। पेट्रोल खानीबारे अध्ययन टोलीले थप चासो नदिँदा पेट्रोलियम पदार्थको उत्खनन योजना अघि नबढ्ने हो कि भनेर दैलेख जिल्लावासीहरू निराश बनेका छन्।
चाइनाले आयो त्यत्तिकै छोडेर गयो। अब हामी कर्णालीवासीलाई हामीले त एउटा हर्ष मानेका थियौँ कि।
पेट्रोल उत्खनन गर्नाले यहाँ चाहिँ विदेशीदेखि लिएर स्वदेश र यहाँका स्थानीय व्यक्तिहरूले सबैले हजारौँले रोजगार प्राप्त गर्न सक्ने थिए।
सयौं वर्षदेखि निरन्तर बलिरहेको ज्वाला मिथेन ग्यास प्रमाणित भएको 13 वर्षपछि चीनको विशेषज्ञ टोली उत्खनन र अन्वेषणका लागि दैलेख आएको थियो। तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको टोलीले दैलेखको श्रीस्थानमै आएर पेट्रोलियम पदार्थको उत्खनन सुरु भएको घोषणा गरेका थिए। भारतले 2072 सालमा नेपालमा नाकाबन्दी गरेपछि स्वदेशबाटै पेट्रोल उत्खनन गर्ने भन्दै केपी ओली नेतृत्वको सरकारले अध्ययनको काम अघि बढाएको थियो।
विज्ञानले यसमा पेट्रोल छ, प्रशस्त मात्रामा छ भने यसलाई समयमा राज्य दुई कुरा मध्ये एक कुरालाई अगाडि बढाएर पेट्रोल पनि निकालोस् र सँगसँगै यसको संरचनामा पनि आघात नपुग्ने गरिकन हैन र धार्मिक गतिविधिलाई पछाडि नपर्ने गरी अगाडि बढोस् भन्ने हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ।
दैलेखका विभिन्न क्षेत्रमा बलिरहेको ज्वालालाई यहाँका समुदायले धार्मिक आस्थाका रूपमा पुज्ने गरेका छन्। सरकारले पटक पटक अन्वेषण र उत्खननको प्रयास गरे पनि पञ्चकोशी क्षेत्रको विकास ओझेलमा परेको छ। सरकारले यस क्षेत्रको उत्खनन वा धार्मिक आस्थाका रूपमा कुन किसिमबाट विकास गर्ने अझै टुङ्गो लगाउन सकेको छैन। खानी उत्खननका नाममा बलिरहेको ज्वाला पनि बन्द गराइदिन्छन् कि भन्ने चिन्ता यहाँका महन्त पुजारीको छ।
उत्खननको नाममा अब सधैँ आउने, अब उत्खनन गर्ने भन्ने, अब यहाँ हाम्रो गर्ने विकास समेतलाई अवरोध गराउने त्यस्तो ढङ्गले गरियो भने त्यसमा हाम्रो राम्रो मन्जुरी छैन।
2035 सालदेखि नै पेट्रोलियम पदार्थको उत्खनन हुने आशामा रहेका दैलेखीहरूले 44 वर्ष पर्खाइमै बिताइसकेका छन्। पेट्रोलियम पदार्थको खरिदका लागि वर्षेनी अरबौं रकम विदेशिने गरेको छ। देशमै रहेको पेट्रोल खानी उत्खनन गर्न सके देश विकासमा कायापलट हुने थियो कि? कान्तिपुर समाचारका लागि चक्र भण्डारी, पञ्चकोशी क्षेत्र, दैलेख।
देशभरका स्थानीय तहले आर्थिक वर्षको बजेट असार 10 भित्रै सार्वजनिक गर्नुपर्ने प्रावधान छ। तर मधेस प्रदेशका 7वटा पालिकाले अहिलेसम्म पनि नगर तथा गाउँसभा गरेर बजेट सार्वजनिक गर्न सकेका छैनन्। जनप्रतिनिधि बीचको विवादकै कारण समयमा बजेट नआउँदा विकास निर्माणका काम ठप्प त छन् नै, कर्मचारीले समेत 5 महिनादेखि तलब खान पाएका छैनन्।
आर्थिक वर्ष सुरु भएको 5 महिना बित्न लाग्दा पनि धनुषाको नगराइन नगरपालिकाले बजेट ल्याउन सकेको छैन। जनप्रतिनिधिबीच ऐन कानून संशोधन लगायतका विषयमा सहमति हुन नसकेपछि नगरसभा प्रभावित भएको छ। नेपाली काङ्ग्रेसले मेयरमा जितेको यो नगरमा उपमेयरसहित वडा अध्यक्षहरू एमालेबाट निर्वाचित छन्। बहुमतकै आधारमा मेयरलाई चल्न नदिएपछि नगरसभा हुन नसकेको हो। सोही कारण पालिकाको आर्थिक कारोबार पुरै ठप्प भएको छ भने दैनिक कार्य सञ्चालनमा पनि समस्या भएको छ।
तलब खुवाउन सकेको छैन, नगरपालिकाको विकासका कामहरू केही हुन सकेन, दैनिक कारोबारको लागि पनि अप्ठ्यारो पर्न गएको छ आर्थिक कारणले।
5 महिनादेखि तलब नपाएपछि कर्मचारीहरू कामकाज बन्द गरेर आन्दोलित भएका छन्। स्वास्थ्यकर्मी, शिक्षक लगायतका 300 भन्दा बढी कर्मचारीले नगरपालिका अगाडि धरना दिँदै आएका छन्। तलब नपाउन्जेल काममा नफर्किने उनीहरूको चेतावनी छ।
हामीहरू पटक पटक लिखितै रूपमा नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय एकाइ सबै ठाउँमा पत्राचार गर्दा पनि, ज्ञापन पत्र बुझाउँदा पनि हामीहरूले हालसम्मको तलब भत्ता नपाएकोले बाध्य भएर हामीहरूलाई यो आन्दोलनमा होमिनु परेको।
एमाले र काङ्ग्रेसलाई बाँडफाँड मिलिरहेको छैन। के यहाँको जनता मेयरलाई र उपमेयरलाई भोट दिएको छ सभा हेरा के अरे भन्छन् यो दाफा हेरफेर गर्नको लागि?
जनप्रतिनिधिबीच आपसी द्वन्द्व तथा भागबण्डामा कुरा नमिलेपछि रौतहटको यमुनामाई गाउँपालिका र बौद्धीमाई नगरपालिकामा पनि नगरसभा हुन सकेको छैन। त्यहाँ पनि शिक्षक, स्वास्थ्यकर्मी लगायतका कर्मचारीले 5 महिनादेखि तलब पाएका छैनन्। तर पनि जनप्रतिनिधिहरू गम्भीर छैनन्।
असार 10 गते हाम्रो परिषद सुरु हुनु हाम्रो नियमको हिसाबले हुनुपर्छ होइन, तर असार 10 गते नीति तथा कार्यक्रम प्रस्तुत भएको हो होइन। तर के छ भने जनप्रतिनिधिको आन्तरिक विवादले गर्दाखेरि ढिलो भएको हो।
देशभरकै 753 पालिका मध्ये लुम्बिनी प्रदेशमा एउटा र मधेस प्रदेशमा 7वटा पालिकाले बजेट सार्वजनिक गरेका छैनन्। मधेस प्रदेशको धनुषा, सिरहा र सर्लाहीका दुई दुई र सप्तरीको एउटा पालिकाले नगरसभा गर्न सकेका छैनन्। जनमत लिएर निर्वाचित जनप्रतिनिधिहरू राजनीतिक स्वार्थमा लागेपछि पालिकाहरूको अवस्था दयनीय बन्दै गएको छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
कर्णाली प्रदेशका 9 जिल्लाका अस्पतालमा जडान गरिएका 16 अक्सिजन प्लान्टमध्ये हाल 7वटा मात्रै सञ्चालनमा छन्। कोरोनाको दोस्रो लहरका बेला प्रदेश सरकारले 3 करोडभन्दा बढी रकम खर्चेर जडान गरेका ती अक्सिजन प्लान्टमध्ये आधाभन्दा बढी प्रयोगमा आउन नसक्दा बिरामी मर्कामा परेका छन्।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको प्रदेश अस्पतालमा जडान गरिएका 3 मध्ये एउटा मात्रै अक्सिजन प्लान्ट सञ्चालनमा छ। रुकुम पश्चिममा अक्सिजन प्लान्ट भन्दै अक्सिजन सिस्टम जेनेरेटर जडान भएपछि विवादका कारण प्लान्ट जडान हुन सकेको छैन। जुम्लामा पनि 3वटा अक्सिजन प्लान्ट जडान गरिने भनिएकोमा 2वटा जडान गरी एउटा सञ्चालनमा छ। हुम्लामा पाइपलाइन अक्सिजन प्लान्ट सञ्चालनमा छ भने मुगु अस्पतालमा प्लान्ट नै राखिएको छैन। वीरेन्द्रनगर स्थित नगर अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्ट झण्डै एक वर्ष पुरा हुँदा पनि सञ्चालन हुन सकेको छैन। अक्सिजन प्लान्ट सञ्चालन नहुँदा बिरामीलाई आवश्यक पर्दा अक्सिजन कन्सन्ट्रेटरबाट अक्सिजन दिइरहेको अस्पतालले जनाएको छ।
केही समयदेखि हाललाई अक्सिजन भर्ने कार्य भएको छैन।
कोरोनाको दोस्रो लहरमा अक्सिजन अभावमा बिरामीको मृत्यु भएपछि जिल्ला अस्पतालहरूमा अक्सिजन उत्पादन गर्ने गरी प्लान्ट स्थापना गरिएको थियो। तर कतिपय जिल्ला अस्पतालमा अहिले पनि अक्सिजन प्लान्ट जडान नै हुन सकेको छैन। जडान गरिएका मध्ये पनि केहीमा मात्रै अक्सिजन प्लान्ट चालु छन्।
15वटा मध्ये 7-8वटा चलेको अवस्था छ भने 7वटा जति नचलेको छ।
जाजरकोट र सल्यानमा जडान गरिएको अक्सिजन प्लान्टले बिरामीलाई सहज त भएको छ, तर दैनिक 45 सिलिन्डर अक्सिजन भर्ने क्षमता रहे पनि विद्युत आपूर्तिमा हुने अवरोधका कारण प्लान्ट सञ्चालनमा समस्या रहेको सल्यान अस्पतालले जनाएको छ।
इलेक्ट्रिसिटीको समस्याले गर्दा अक्सिजन प्लान्ट इलेक्ट्रिसिटीबाट हामीले चलाउन सकिरहेका छैनौँ।
अस्पतालमा सुविधा अभावकै कारण सानोतिनो बिरामी पर्दा समेत नेपालगञ्ज वा अन्य ठुला सहर धाउनु कर्णालीवासीको बाध्यता हो। ठूलो रकम खर्चेर जिल्ला अस्पतालहरूमा जडान भएका यस्ता अक्सिजन प्लान्ट पूर्ण क्षमतामा सञ्चालन हुन सके उपचारका लागि सहज हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ जाजरकोट सहकर्मी सरोजोली, सल्यान सहकर्मी सरिता चलाउने र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। व्यवस्थापनमा ध्यान नदिँदा सबैजसो सहर बजारमा छाडा वस्तुभावको समस्या छ। छाडा चौपायाका कारण सवारी दुर्घटना हुने हुँदा सडक सुरक्षामा पनि चुनौती थपिएको छ। तर रूपन्देहीका गौधामहरू भने छाडा जनावर व्यवस्थापन तथा संरक्षणमा जुटेका छन्। यस्ता चौपाया अहिले ती आश्रमको आम्दानीको स्रोत बनेका छन्।
रूपन्देही तथा आसपासका जिल्लामा छाडा छोडिएका गाईबस्तुलाई यस कामधेनु गौशालाले संरक्षण गरिरहेको छ। क्षमताभन्दा बढी जनावर हुन थालेपछि आश्रमले अहिले दुर्घटनामा परेकालाई मात्र उद्धार गर्न थालेको छ। जिल्लाका यस्ता चारवटा गौशालाले 1000 बढी गाई गोरुहरूलाई संरक्षण गरिरहेका छन्।
सानो सानो युनिटमा नगरपालिकाले दिने रकमले पर्याप्त छैन, त्यसले गर्दा यसलाई राज्यले नै हेर्नुपर्ने महसुस भएको छ हामीलाई।
संरक्षणमा लाग्दा पहिला त आर्थिक अभाव झेल्नु पर्यो, तर आश्रमले गोबर र गौतलाई आम्दानीको माध्यम बनाउने जुक्ति जुरायो। हाल त्यही आम्दानीले गाईबस्तुका लागि आवश्यक घाँस पराल तथा औषधोपचारमा लाग्ने खर्च जुटाइएको छ। कामधेनु गौशालाले त स्थानीय जातका गाईको दुध, घिउ, गौत र गोबरबाट 18 प्रकारका ओखती समेत तयार पारेको छ।
यो पञ्चगव्य घृत चाहिँ तपाईँको माइग्रेन ठिक हुन्छ कि यसले, अनि मान्छेले खोजी खोजी लान्छ। तर हामीसँग समस्या के छ, हामीसँग घिउ धेरै छैन, दुध दिने गाई त छैनन् धेरै।
छाडा गाईगोरुको व्यवस्थापनमा यहाँका गौधाम आश्रमले सराहनीय प्रयास गरिरहेका भए पनि यो अझै अपर्याप्त नै छ। प्रदेश र स्थानीय सरकारले गौशालाहरूको क्षमता विस्तार गर्न आयमूलक कार्यक्रम समेत सञ्चालन गरिरहेकै छन्, तर बजारमा अझै पनि छाडा चौपाया यत्रतत्र देखिन छोडेका छैनन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, देवदह, रूपन्देही।
सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरा धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ।
जिल्लाको प्रसिद्ध उग्रतारा मन्दिरका साथै घटालथान, डोटेली राजाको ऐतिहासिक दरबार जस्ता प्रसिद्ध सम्पदाले जिल्लाको पहिचानलाई बलियो बनाएका छन्।
ऐतिहासिक अमरगढी किल्ला डडेलधुराको पहिचान हो। अमरसिंह थापाले निर्माण गरेको यस किल्लाको नेपालको इतिहासमा खास महत्त्व छ। कुमाउँ गढवालसँगको युद्धमा अमरसिंह किल्लाको खास योगदान छ। डोटेली राजाको ग्रीष्मकालीन राजधानी अजयमेरु कोट हुँदै पवित्र महाभारत क्षेत्रले त डडेलधुराको महत्त्व अझै बढाएको छ। कुनै समय विश्व सम्पदा सूचीमा सूचीकृत प्रसिद्ध उग्रतारा मन्दिर होस् या महाकाली नदीमै रहेको अलौकिक परशुराम धामले जिल्लाको शान र मान थपेको छ। स्कन्द पुराणले वर्णन गरेको घटाल स्थान हुँदै पुरातात्विक कक्षाको टाकुरोबाट बिहान सूर्योदयको अवलोकन गर्नुको मजा नै बेग्लै हुन्छ। यी थुप्रै सम्पदाको बेजोड सङ्गम हो डडेलधुरा। तर पनि यस सुन्दर भूमिमा पर्यटक उति साह्रो पुग्न सकेका छैनन्।
धार्मिक आस्था एकदमै छ, हिन्दूहरू हुन् या मुस्लिमहरू हुन्। अब हाम्रो यहाँ हिन्दूका देवी देवताका प्रशस्तै मन्दिरहरू, देवालयहरू प्रशस्तै छन्।
प्राकृतिक सौन्दर्यताका कारण त डडेलधुरा खास नै छ। यहाँका गाउँ नै पछि हुने अलौकिक जात्राले जिल्लामा धार्मिक पर्यटनको आशा पनि उत्तिकै जगाएको छ। बस्ती बस्तीमा मनाइने धार्मिक तथा पुरातात्विक जात्राको सदाबहार रूपमा छुट्टै रौनक थप्ने गरेको छ।
यो मेलाको दर्शन गर्न र भगवतीको यो शक्तिलाई, अपार महिमालाई आफ्नो वर माग्नको लागि यहाँ सबै आउनुहुन्छ।
आन्तरिक र बाह्य पर्यटनका दृष्टिकोणले अथाह सम्भावना बोकेको डडेलधुरा चाहे अमरगढी किल्ला होस् या अजयमेरु कोट, परशुराम धाम, घटाल स्थान एकै दिनमा घुमफिर गरी फर्किन सकिन्छ। यहाँको आलतालको सौन्दर्यता रमाउन चाहनेहरूका लागि पनि पुग्नै पर्ने गन्तव्य हो डडेलधुरा।
सहरका, भारतका कतिपय सीमा सहरका चाहिँ धार्मिक पर्यटकहरू हामी ल्याउन सक्यौँ भने परशुराम हुँदै यतापट्टि घटाल स्थान अनि त्यसै गरी डडेलधुराको उग्रतारा मन्दिर हुँदै हामी बैतडीका चर्चित धार्मिक स्थलहरूमा चाहिँ लगेर त्यसको कनेक्सन चाहिँ हामी गर्न सक्छौँ।
धार्मिक तथा ऐतिहासिक स्थलहरूको थप प्रचार प्रसार गर्न सकेको खण्डमा भारतीय पर्यटक यहाँको पहिलो रोजाइ बन्न सक्छन्। स्थानीय कला संस्कृतिले भरिपूर्ण सुदूरपश्चिमलाई धार्मिक तथा पुरातात्विक एवं ऐतिहासिक क्षेत्रका रूपमा पनि चिनाउन ढिला भयो कि? कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।